आदरणीय दर्शकवृन्द, नमस्ते। आज म तपाईंहरूलाई सुनाउन गइरहेको कथा कुनै साधारण डरको कथा होइन। यो कथा त्यस्तो अँध्यारोसँग जोडिएको छ जसले उज्यालोको अस्तित्व नै प्रश्नमा पारिदिन्छ। यदि तपाईं अहिले एक्लै हुनुहुन्छ, बत्ती निभाएर सुन्दै हुनुहुन्छ भने कृपया एकछिन वरिपरि हेर्नुहोस्, किनकि कतिपय आवाजहरू हामीले नसुन्न खोज्दा झन नजिक आइरहेका हुन्छन्। डाँडाखर्क गाउँ सानो थियो, तर कथाले भरिएको। बिहान सबेरै कुखुराको बाङले गाउँ बिउझिन्थ्यो, बेलुका धुवाँसँगै चुलोको गन्ध फैलिन्थ्यो। मान्छेहरू सरल थिए, तर रात पर्नासाथ उनीहरूको आँखा अर्कै भाषा बोल्थ्यो। त्यो भाषा डरको थियो। गाउँको पश्चिम किनारामा जंगलको छेउमा एउटा घर थियो, जहाँ कसैले पनि साँझपछि आँखा उठाएर हेर्न चाहँदैनथ्यो। त्यो घरलाई सबैले एउटै नामले चिन्थे, अँध्यारो घर। आर्यन सहरबाट आएको थियो। पढाइ सकेर केही समय गाउँमै बस्ने उसको योजना थियो। हजुरबुबाको पुरानो घर सफा गरेर बस्न थालेको पहिलो हप्ता नै उसले त्यो अँध्यारो घर देख्यो। झ्याल फुटेका, ढोका आधा भाँचिएका, तर अचम्म के थियो भने घर पुरानो हुँदाहुँदै पनि वरिपरि झार उम्रिएको थिएन। मानौ जमिनले पनि त्यसलाई छुन डर मान्थ्यो। पहिलो रात ऊ थकित थियो, तर निन्द्रा लागेन। बाहिर हावा चलेको आवाज, टाढाबाट स्याल कराएको स्वर अनि अचानक कसैले उसको नाम लिएको जस्तो, "आर्यन?" स्वर निकै हल्का थियो, तर कानले सुन्ने खालको। उसले उठेर झ्याल खोल्यो। बाहिर केही थिएन, तर अँध्यारो घरको दिशाबाट चिसो हावा आयो। त्यही क्षण उसले महसुस गर्यो, डर आँखा देख्ने चिज होइन, शरीरले चाख्ने अनुभूति हो। अर्को दिन उसले गाउँलेहरूसँग कुरा गर्न खोज्यो। धेरैले हाँसेर टारिदिए, तर आँखामा लुकेको डर स्पष्ट थियो। अन्ततः एकजना वृद्धाले भनेकी थिइन्, "त्यो घरमा कहिल्यै खुसी टिकेन। अन्तिम परिवार एकै रात हरायो। न शव भेटियो, न चिहान। त्यस दिनदेखि राति त्यहाँबाट आवाज आउन थाल्यो, कहिले रोएको, कहिले बोलाएको, कहिले हाँसेको।" आर्यन वैज्ञानिक सोचको मान्छे थियो। उसलाई लाग्यो, डर मानिसको मनमा बस्छ। उसले निर्णय गर्यो, त्यो घर नजिकै गएर हेर्ने। त्यो निर्णय नै उसको जीवनको सबैभन्दा ठूलो भूल थियो। तेस्रो रात करिब 12 बज्दा ऊ टर्च र मोबाइल बोकेर निस्कियो। बाटो सुनसान थियो। पाइलाको आवाज आफैलाई ठूलो लागिरहेको थियो। अँध्यारो घर नजिकिँदै जाँदा उसको सास भारी हुँदै गयो। ढोकासम्म पुग्दा ढोका आफै खुल्यो। कुनै हावाको झोका थिएन। भित्र पस्ने बित्तिकै उसले महसुस गर्यो, त्यो घर भित्रबाट अँध्यारो होइन, खाली थियो, खालीपनले भरिएको। भित्तामा परिवारका तस्विर थिए, तर आँखाहरू खुइलिएका जस्ता। त्यही बेला माथिल्लो तलाबाट आवाज आयो, "तिमी आएछौ।" आर्यन पछि हट्न चाहन्थ्यो, तर खुट्टा चलेन। ऊ सिँढी उक्लियो। हरेक पाइला भारी थियो। माथिल्लो तलाको अन्तिम कोठामा पुग्दा ढोका बन्द थियो। भित्रबाट सास फेर्ने आवाज सुनिन्थ्यो। उसले ढोका खोल्यो र त्यही क्षण बत्ती निभ्यो। अँध्यारोमा एउटी आकृति उभिएकी थिइन्। स्वर आयो, "अब तिमीले सुन्नै पर्छ, अन्तिम आवाज।" त्यसपछि के भयो, त्यो रात कसैले देखेन। गाउँलेहरूले मात्र अर्को बिहान आर्यन हराएको थाहा पाए। तर कथा त्यहीँ सकिँदैन, किनकि अँध्यारो घरले आफ्नो आवाज कहिल्यै रोकेको थिएन।
अर्को बिहान डाँडाखर्क गाउँ असामान्य रूपमा शान्त थियो। कुखुराले पनि ढिला बाङ दिए, मानौ उनीहरूले पनि रातको घटनाको गन्ध पाएका थिए। आर्यनको ढोका खुलै थियो। उसको झोला मोबाइल चार्जमा जोडिएको थियो, तर आर्यन थिएन। गाउँलेहरू बिस्तारै जम्मा हुन थाले। कसैले ठूलो स्वरमा नाम लिएन। सबै फुसफुसाइरहेका थिए, किनकि उनीहरूलाई थाहा थियो, यो सामान्य हराई होइन। अन्तत सबैको आँखा एउटै दिशातिर गयो, अँध्यारो घर। कसैले पनि त्यहाँ जान चाहँदैनथ्यो, तर आर्यनको खोजी गर्नुपर्ने बाध्यता थियो। तीनजना गाउँले हिम्मत जुटाएर नजिक गए। ढोका खुलै थियो, ठिक त्यही रूपमा जसरी राति खुल्छ भन्ने कुरा सबैले सुनेका थिए। भित्र पस्दा चिसो हावा लाग्यो, मानौ घरले सास फेर्दै थियो। तर आर्यन भित्र थिएन।
त्यो रात आर्यनको लागि अझै समाप्त भएको थिएन। अँध्यारोमा उसले आँखा खोल्दा आफू जमिनमा लडिरहेको महसुस गर्यो। टर्च निभिसकेको थियो। वरिपरि न भित्ताको अनुभूति न छानाको, केवल अँध्यारो, गहिरो, बाक्लो, जिउँदो अँध्यारो। उसले उठ्न खोज्यो तर खुट्टा चलेन। त्यसपछि उसले आवाज सुन्न थाल्यो, धेरै आवाज, एकैचोटि धेरै मानिस बोलिरहेका जस्तो, तर सबै स्वर एउटै पीडाबाट निस्किएको। हामीलाई सुन्ने कोही भएन। हामी यहीँ छौँ, तिमी पनि यहीँ बस्नुपर्छ। आर्यन चिच्याउन खोज्यो तर स्वर निस्किएन। त्यही बेला उसले महसुस गर्यो, ऊ अब घरभित्र होइन, घरकै हिस्सा भइसकेको थियो। भित्ताहरू उसलाई हेरे जस्तै लाग्थे, छायाहरू चलिरहेका थिए। त्यसपछि एउटी केटी उसको अगाडि देखा परिन्, उही सेतो कपडाकी, उही अँध्यारो आँखाकी। तिमी को हौ? आर्यनले मनमनै सोध्यो। म आवाज हुँ र म चुप बस्न सक्दिनँ। उनले आर्यनलाई सबै कुरा देखाइन्। धेरै वर्ष अघि यो घरमा बस्ने परिवार खुसी थियो, तर बाबु हिंस्रक बन्दै गयो। आमाको रोदन सुन्ने कोही भएन। छोरी हरेक रात यही कोठामा लुकेर रोई। अन्तत एक रात बाबुले सबैको आवाज सधैँका लागि बन्द गरिदियो, तर घरले त्यो पीडा बोकिरह्यो। आवाजहरू भित्तामा अड्किए, छायामा बदलिए। हामी मरेपछि पनि बोलिरह्यौँ, केटीले भनिन्, तर गाउँलेहरूले कान थुने। आर्यनको शरीर काँपिरहेको थियो। म यहाँ किन? किनकि तिमीले सुन्न खोज्यौ, तर सुन्नु मात्र काफी हुँदैन। त्यही क्षण आर्यनले महसुस गर्यो, यो घरले बदला खोजिरहेको थिएन, यसले मुक्ति खोजिरहेको थियो। तर मुक्ति पाउन कसैले सत्य बाहिर लैजानु पर्थ्यो। समस्या यही थियो, जो भित्र पस्यो ऊ बाहिर निस्कन सकेन। घरभित्र समयको अर्थ थिएन। आर्यनले थाहा पाएन कति समय बित्यो। कहिलेकाहीँ ऊ आफ्नो शरीर गाउँमा लडिरहेको देख्थ्यो, कहिलेकाहीँ भित्तामा आफ्नो अनुहार देख्थ्यो। अन्तत उसले निर्णय गर्यो, यदि ऊ यहीँ अड्कियो भने आवाज कहिल्यै अन्त्य हुँदैन। उसले सबै आवाजहरू एकैचोटि सुन्न थाल्यो, रोदन, चिच्याहट, प्रार्थना। उसले ती आवाजहरूलाई दबाउन खोजेन, उसले स्वीकार गर्यो। त्यही क्षण घर काप्न थाल्यो। गाउँमा त्यही बेला ठूलो हावा चल्यो। अँध्यारो घरको झ्यालबाट तेज उज्यालो निस्कियो। मानिसहरू टाढैबाट हेर्दै थिए, कसैले पनि नजिक जाने आँट गरेन। अचानक ठूलो आवाज आयो, जस्तो कुनै भारी कुरा भत्कियोस्। बिहान हुँदा अँध्यारो घर ढलेको थियो। भग्नावशेष बीच एउटा शरीर भेटियो, आर्यन। तर उसको अनुहारमा डर थिएन, शान्ति थियो। त्यो दिनपछि गाउँमा अँध्यारो घरको आवाज कहिल्यै सुनिएन। रात शान्त भयो, स्याल कराउन छाडे, मानौ केही कुरा पूरा भएको थियो। तर एक कुरा, कहिलेकाहीँ धेरै शान्त रातमा यदि कसैले ध्यान दिएर सुने भने हावासँगै एउटा हल्का स्वर सुनिन्छ, अब हामी चुप छौँ। यसैसँगै आजको कथा अँध्यारो घरको अन्तिम आवाज यहीँ समाप्त हुन्छ। तर सोच्नुहोस् त, यदि कुनै घर वर्षौंदेखि बोलिरहेको छ भने के त्यो केवल भूतको आवाज हो? के हामीले कहिल्यै नसुनेको पीडाको प्रतिध्वनि? यदि तपाईंलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै डरलाग्दा रहस्यमय नेपाली कथाहरूका लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न अवश्य सम्झनुहोला। म फेरि भेट्नेछु अर्को रात, अर्को कथा, अर्को अँध्यारोसँग। तबसम्मका लागि शुभरात्रि।